आज महाअभियोग प्रस्ताव ल्याएको पनि कति भन्दा 5 महिना भइसक्यो। चाँडै छिनोफानो गरिदिनु पर्थ्यो होइन, त्यति होल्ड गरेर आएको होइन, अहिलेसम्म होल्ड भएर पाँच दलीय गठबन्धन चोलेन्द्र शमशेर महाअभियोग प्रस्ताव नै पास गराउने पक्षमा देखियो होइन, तर प्रमुख विरोधी दल एमाले चाहिँ के देखियो भने माओवादीको विरुद्धमा देखियो।
चोलेन्द्रलाई बचाउन चाहिँ एमाले किन लागिरहेछ?
यसको पछाडि कुरा के छ भने राज्यका सबै निकायमा आफ्नो कब्जा जमाउनुको लागि प्रधान न्यायाधीशको सहयोग लिन खोज्नु उहाँले। प्रधान न्यायाधीश जबराका पक्षका मान्छेलाई पनि उहाँले संवैधानिक निकायहरूमा राखिदिनु भयो नि त, राखेन। त्यही इस्यु भएर त अहिले महाअभियोग प्रस्ताव बनेको छ होइन। संसद विघटन गर्दाखेरि पनि के भने ओलीले चाहिँ चोलेन्द्र शमशेर जबरासँग पूर्व सल्लाह गरेर विघटन गरेको।
यहाँ मान्छेको एथिक्स भन्ने हुँदो रहेछ कि ओलीसँग नि बार्गेनिङ गर्ने, देउवासँग नि बार्गेनिङ गर्ने त
त्यो देखियो सुन न, त्यही भन्दा यो त घिनलाग्दो खेल हो त।
त्यो पनि प्रधान न्यायाधीश भएर क्या, अब न्यायमूर्ति भएर।
त्यही त
अब हाम्रो कानुनले पनि घुस लिने दिने दुवैलाई सजायको व्यवस्था गरेको छ। संवैधानिक निकायमा आफ्ना मान्छेहरू राख्नु चाहिँ घुस भयो, त्यो दिने चाहिँ यो देउबा ओलीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन?
के कारवाही हुने यस्तोमा भनेर यहाँ त जे गरे पनि भएको छ, के कारवाही हुन्छ न। अझ आपत्तिजनक कुरा त अहिले के चर्चा छ भनेदेखि चोलेन्द्र शमशेरले जुन अदालतमा बसेर जुन ठुल्ठुलो भ्रष्टाचार गर्यो नि, त्यो ठुल्ठुलो भ्रष्टाचार गरेकोमा जाकेर अरब अरबको जुन घुसहरू हुन्थ्यो त्यस्ता केसहरूमा ओलीलाई पनि भाग हुन लागेको छ भनेर भन्छन्,
चोलेन्द्रले गरेको भ्रष्टाचारमा ओलीलाई भाग जान्थ्यो, यो त गम्भीर आरोप भयो त।
लाउँथ्यो भन्ने सुनेको। के लाउँथ्यो अरे? अहिले ओलीले कुन त्यही गेम प्लान छ भने चोलेन्द्र शमशेरलाई फेरि पनि अदालतमा फर्काउने हो गेम हो। अदालतले चोलेन्द्र शमशेर आफ्नो पक्षमा फेरि प्रधान फर्केर आयो भने त अनि पाँच दलीय गठबन्धनलाई त के भन्छ उनले के भन्छ अदालतको डन्डा प्रयोग गरेर ठोक्न मिल्छ नि होइन।
सबभन्दा धराशयी त माधव नेपाल भन्ने भयो, उनको मुद्दा त पेन्डिङ छ।
माधव नेपाल प्रचण्डदेखि अब सबैले कसलाई गर्ने,
माधव नेपाल प्रचण्ड सबै खोरमा थुनिन सक्छन्।
देउपा सबै छन् नि त्यो। ओली यस्तो किसिमको गेम खेलिरहेको छ अहिले। सत्तामा जान पाइन्छ भने जे पनि गर्ने, राष्ट्र जति नै चोट पुऱ्यो, राष्ट्रिय अहित जति नै होस् होइन,
सत्तामा जान पाइन्छ भने बाबामा पनि बेच्ने भए।
भयो त्यही देश बेच्ने भनेको के हो, त्यस्तो बाबा बेचे सर भएन।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो विशेष श्रृङ्खलामा हामीसँग वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। वर्ण सरलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
अब प्रधान न्यायाधीशमाथिको महाअभियोग प्रस्ताव संसदमा अगाडि बढाउने भन्ने कुरा आइरहेको छ होइन। सरकार एक हिसाबले केयरटेकर गभर्मेन्टको रूपमा परिणत भइसकेको भन्ने कुरा पनि छ, किनभने निर्वाचनको मिति तय भइसकेको छैन। यो समयमा महाअभियोग प्रस्ताव अगाडि बढाउन मिल्छ कि मिल्दैन, अब अगाडि बढायो भने होइन आगामी सिनेरियो कस्तो हुन्छ, यो विषयमा अलिकति चर्चा गरौँ।
अब सुन्नुहोस् है, यो के भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा त के भन्छ जुन महाअभियोग कसले ल्यायो भने पाँच दलीय गठबन्धनले ल्याएको हो। त्यो पनि किन ल्याएको त, उनले त धेरै अदालतभित्र भ्रष्टाचार गरे भनेर जुन नेपाल बार एसोसिएसन आन्दोलन गर्यो नि, अनि नेपाल बार एसोसिएसनको के भनेदेखि अनुरोधमा के भनेदेखि पाँच दलीय गठबन्धनले के आएको थियो, महाअभियोग प्रस्ताव ल्यायो। त्यो महाअभियोग प्रस्ताव ल्याएपछि त आज महाअभियोग प्रस्ताव ल्याएको पनि कति भन्दा 5 महिना भइसक्यो। वास्तवमा महाअभियोग प्रस्तावले के ल्याइसकेपछि त यता चाँडै छिनोफानो गरिदिनु पर्थ्यो होइन, त्यति होल्ड गरेर आएको होइन, अहिलेसम्म होल्ड भएर अहिले त बल्ल धेरै आलोचना भइसकेपछि अब अहिले त के हिजोबाट त अगाडि बढाउने भन्ने के निर्णय गरेर अब के समितिमा पठाउने निर्णय गर्यो। अब समितिमा पठाएपछि के हुन्छ भने समितिमा गइसकेपछि त्यो समितिले के भने जुन ऊमाथि लागेका जुन आरोपहरू के त्यो फ्रेम गर्छ, अनि त्यसको विषयमा उसको सफाइको मौका दिन्छ कसलाई भने त्यो चोलेन्द्र शमशेर राणालाई। अनि उनले त के भनेदेखि जब के भनेदेखि आफ्नो जवाब दिइसकेपछि अनि अब त्यहाँबाट महाअभियोग प्रस्ताव के भन्छ पास गर्नको लागि संसदमा पेस हुन्छ। पेस हुँदाखेरि त्यसलाई चाहिँ 2/3 पास गरेपछि मात्रै त्यो पास हुन्छ। अब अहिले स्थिति के देख्यो हिजोको स्थिति हेर्दाखेरि भने पाँच दलीय गठबन्धन त के भनेदेखि चोलेन्द्र शमशेरलाई के भनेदेखि महाअभियोग प्रस्ताव नै पास गराउने पक्षमा देखियो होइन, तर प्रमुख विरोधी दल एमाले चाहिँ के देखियो भने माओवादीको विरुद्धमा देखियो। यसले गर्दाखेरि एउटा स्थिति के आयो देखियो भनेदेखि यो माओवादीको प्रस्ताव के पास हुने सम्भावना के भनेदेखि गाह्रो भएर गयो।
कम।
किन के कारणले गाह्रो भयो भनेदेखि ओली नेतृत्वको एमाले के भने माओवादीको प्रस्तावको पक्षमा के भनेदेखि मतदान गर्ने सम्भावना घटेर गएको छ।
ओलीले चाहिँ माओवादीको पक्षमा प्रस्ताव मतलब मतदान नगर्ने भयो ओली पक्ष एमाले होइन? किन मतलब चोलेन्द्रलाई बचाउन चाहिँ एमाले किन लागिरहेछ?
त्यो बढेको। यसको पछाडि कुरा के छ भने प्रधानमन्त्री जो ओली जुन हुनुहुन्थ्यो नि, उहाँको के भने यो दोस्रो पल्टको के भन्दा प्रधानमन्त्री भइसकेपछि उहाँले के गर्नु भने दुईवटा किसिमको उहाँले के भने एउटा के भने रणनीति बनाउने। एउटा कुरा के भने जुनसुकै तरिका हुन्छ बढीभन्दा बढी पैसा सङ्कलन गर्ने र राजनीतिमा लगानी गरेर सधैँभरि राजनीति कब्जा गरिराख्ने एउटा होइन। दोस्रो भनेको राज्यका सबै निकायहरू के भने कब्जा गर्ने।
त्यो सबै निकायहरू कब्जा गर्ने सिलसिला के भने उहाँले जस्तो के भने संवैधानिक परिषद के विधेयक ल्याएर के गर्नुभयो त भयो त के भने सबै महत्त्वपूर्ण संवैधानिक अङ्ग जम्मै आफ्नो मान्छे हाल्नुभयो नि त, हाल्नुभयो नि। त्यही हाल्दाखेरि के हो भने संवैधानिक परिषद त के भने प्रधान न्यायाधीश पनि हुन्छ भएको हुनाले उसले नै के गर्नुभयो भने त्यति बेला राज्यका सबै निकायमा आफ्नो कब्जा जमाउनुको लागि प्रधान न्यायाधीशको सहयोग लिन खोज्नु उहाँले होइन। त्यही सहयोग लिने क्रममा के भयो भने प्रधान न्यायाधीश जबराका पक्षका मान्छेलाई पनि उहाँले संवैधानिक निकायहरूमा राखिदिनु भयो नि त, राखेन। त्यही इस्यु भएर त अहिले महाअभियोग प्रस्ताव बनेको छ होइन, राखिदिनु भयो। राखिदिइसकेपछि के हो भने जस्तो अझ महत्त्वपूर्ण कुरा त के छ भन्नुहुन्छ भने यो संसद विघटन गर्ने कुरा भयो नि। संसद विघटन गर्दाखेरि पनि के भने ओलीले चाहिँ चोलेन्द्र शमशेर जबरासँग पूर्व सल्लाह गरेर विघटन गरेको, सल्लाह गरेर गरेको।
सल्लाह गरेर
त्यो कुरा त अहिले सबैले त्यो कुरामा के सत्य भएको कुरा त अब कहीँबाट छिपेको छैन अहिले।
कहाँ हुनु, ओलीलाई हटाउन चाहिँ बरु चोलेन्द्रले बार्गेनिङ गरेको भन्ने कुरा त आयो नि त।
होइन
ओलीलाई हटाउँदाखेरि चाहिँ उनले बरु आफ्नो जेठानलाई मन्त्री बनाउन पाएका थिए नि।
होइन, त्यो त भयो कि, तर के भने त्यो संसद विघटन गर्दाखेरि अब भोलि गएर अदालत रोकिदिन सक्छ भनेर चोलेन्द्र शमशेर राणासँग के भनेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग सल्लाह गरेर के गरेको, संसद विघटन गरेको थियो होइन। अनि त्यही विघटन गरेर अनि अर्को संवैधानिक निकाय पनि भागबन्डा गरेर के भने नियुक्ति गरेर अहिले के संवैधानिक निकायको मुद्दा त अहिले पदाधिकारी नियुक्तिको सर्वोच्च मुद्दा चलिरहेको छ नि। त्यसको के भने लगभग के भनेदेखि 30% मान्छे त चोलेन्द्र शमशेर राणाको मान्छे पनि परेका छन् होइन,
30%।
परेछ। त्यसै भए तर कहाँ भने संसद विघटनमा त पहिला चोलेन्द्र शमशेरले के भने सहयोग गर्ने भनेर ओलीलाई वचन दिएकै हो, तर मिसफायर कहाँ भयो भनेदेखि पहिला चोलेन्द्र शमशेरले यो मुद्दा सुनवाई गरेको लागि के गरे त भने न्यायाधीश तोक्दाखेरि ओलीकै पक्षमा निर्णय गर्ने गरेर न्यायाधीश तोकेको थियो होइन। तर बाहिर पछि के तीव्र विरोध के हो भने सिनियर न्यायाधीश हुँदाहुँदै जुनियर न्यायाधीशहरू कहाँ राख्न पाइन्छ भने बाहिर बेसरी विरोध भइसकेपछि अनि पछि त सिनियर न्यायाधीशहरू राखेर के भने मुद्दा सुनवाई गर्दा के हो भने बोधमा पछि के हो, संसद पुनर्स्थापना गर्ने पक्षमा गयो, प्रधान न्यायाधीश जबरा के भने अलमद्दा पऱ्यो होइन। अलमद्दा परेपछि अनि जबराले पनि के सोच्यो भने यो अलमद्दा परेपछि रिस्क हुन्छ होइन। त्यो भएको हुनाले बरु के भने बोध पक्षमा के भने संसद पुनर्स्थापना गर्ने पक्षमा जाने भनेर उसले त्यस पक्षमा लागे होइन। लागेर त्यसै संसद के भने पुनर्स्थापना के भनेदेखि भयो होइन।
तर त्यसमा पनि त बार्गेनिङ त गरेछन् नि त। अब यहाँ मान्छेको एथिक्स भन्ने हुँदो रहेछ क्या, ओली छ नि बार्गेनिङ गर्ने, देउवा छ नि बार्गेनिङ गर्ने त,
त्यो देखियो सुन न, त्यही भन्छ यो त घिनलाग्दो खेल भयो त।
त्यो पनि प्रधान न्यायाधीश भएर क्या, अब न्यायमूर्ति भएर।
त्यही त कार्य जस्तो भने राज्यको तिनवटा प्रमुख अङ्ग हुन्छ होइन, कार्यपालिका, व्यवस्थापालिका, न्यायपालिका। अब कार्यपालिकाको चिफ भनेको प्रमुख भनेको को हो? प्रधानमन्त्री। न्यायपालिकाको प्रमुख भनेको प्रधान न्यायाधीश हो नि त। अब के अरे व्यवस्थापकको प्रमुख भनेको के भने सभामुख हुन्छ होइन। त्यो के अरे एउटा राज्यको एउटा न्यायपालिकाको प्रमुख व्यक्तिले त्यसरी के अरे साँठगाँठ गरेर गर्नु भने त घोर गलत कुरा थियो नि त, त्यो भयो नि त। त्यही भएर त महाअभियोग लाग्यो।
त्यही त, त्यो त एउटा भयो कि।
अनि अरू
तर अर्को कुरो चाहिँ के भन्छ भने नि, अब पृथ्वीनारायण शाहले भनेका छन् नि, घुस लिने पनि दिने पनि दुवै दोषी हुन् भनेर होइन। अब हाम्रो कानुनले पनि घुस लिने दिने दुवैलाई सजायको व्यवस्था गरेको छ। अब उनले जेठानको मन्त्री पद चाहिँ घुस लिए होइन, संवैधानिक निकायमा आफ्ना मान्छेहरू राख्नु चाहिँ घुस भयो, त्यो दिने चाहिँ यो देउबा ओलीहरूलाई चाहिँ कारवाही गर्नु पर्दैन?
के कारवाही हुने यस्तोमा भनेर यहाँ त जे गरे पनि भएको छ, के कारवाही हुन्छ न। अनि त्यसपछि के एउटा कुरा त के भने ओली र के भनेदेखि चोलेन्द्र शमशेर जबराको बिचमा के भनेदेखि एउटा के भनेदेखि संवैधानिक निकायमा नियुक्ति गर्ने कुरामा पनि यिनीहरू के हो भाग
त्यो बुझियो। सुन्नु न, अब नेकपा एमाले
सुन भाग भने दोस्रो कुरा के हो भने अर्को अझ आपत्तिजनक कुरा त अहिले के चर्चा छ भनेदेखि चोलेन्द्र शमशेरले जुन अदालतमा बसेर जुन ठुल्ठुलो भ्रष्टाचार गर्यो नि, त्यो ठुल्ठुलो भ्रष्टाचार गरेकोमा जहाँ के अरे अरबहरूको जुन घुसहरू हुन्थ्यो त्यस्ता केसहरूमा भागबन्डा के भनेदेखि ओलीलाई पनि भागबन्डा लागेको थियो भनेर भन्छन्,
चोलेन्द्रले गरेको भ्रष्टाचारमा ओलीलाई भाग जान्थ्यो, यो त गम्भीर आरोप भयो त, हो र भने
लाउँथ्यो भन्ने सुनेको के लाउँथ्यो अरे। किनभने नभए के भन्दा एउटा प्रधानमन्त्रीले के भनेदेखि प्रधान न्यायाधीशले भ्रष्टाचार गरेको कुरा कहीँबाट प्रश्न उठाइदियो भने त गाह्रो हुन्छ नि, हुँदैन। भगवान् ओलीको पनि त्यसरी चित्त बुझाउँथ्यो अरे भन्ने किसिमको चर्चा के त्यो जबरा नजिकबाट चिन्नेहरू अनि ओलीलाई नजिकबाट चिन्ने। अब ओलीलाई त एक सूत्रीय उसले के बनायो भने राजनीति गर्नको लागि पैसा प्रशस्त सङ्कलन गर्न सकियो भने जस्तो ओलीले कति भ्रष्टाचार गर्यो भने यो के अरे उसको कोरोनाको महामारीको औषधि ल्याउँदाखेरि कति ठुलो भ्रष्टाचार भयो। त्यति बेला आरोप पनि लाग्यो नि, ऊ के अरे
ओम्नी काण्डमा
ओम्नी काण्डदेखि अर्को औषधि लाग्यो के अरे यो के अरे कात्रमा पनि कमिसन खाने भनेर आरोप लागेन, लाग्यो होइन।
लाग्यो नि।
अनि त्यो अन्त जतै हुन्छ पैसा कलेक्सन गर्ने, पैसा कलेक्सन गरेर के गर्ने भने त्यो राजनीतिमा लगानी गर्ने गरेपछि अनि सधैँभरि के हो त्यसबाट राजनीतिमा आफ्नो प्रभाव जमाइराख्न सकिन्छ भन्ने उद्देश्यले त्यो गरेको भनेर भन्छन् होइन। त्यस कारण के भने ओलीले के भनेदेखि ओली नेतृत्वको एमाले के भनेदेखि उसको कान थाम्नुको पछाडि त्यो चोलेन्द्र जबराको कान थाम्नु पछाडि कुरा के हो भने एउटा त के भनेदेखि त्यो सम्बन्धित निकायमा नियुक्तिको कुरा भयो होइन। अनि अर्को के भने हुने आर्थिक लाभ पनि भागबन्डाको जति कुरा छ नि, यी सबै कुराले गर्दाखेरि अहिले एमाले के चाहन्छ त भनेदेखि त्यस्तो गुण लाउने मान्छेलाई कहाँ हटाउने भन्ने पक्षमा छ ऊ।
ए भनेपछि अब महाअभियोग प्रस्ताव फेल भयो भने चोलेन्द्र शमशेरको पुनर्बहाली हुन्छ,
अब यसो हुन्छ सुन्नु न, यो व्यवस्था के छ भने महाअभियोग प्रस्ताव अभियोग लाएर महाअभियोगको निवेदन दर्ता हुने साथ के हुन्छ भने मान्छे निलम्बन हुन्छ।
के हुन्छ त? निलम्बनमा पऱ्यो।
चोलेन्द्र शमशेरलाई आजभन्दा 5 महिना अगाडि जुन लगाइसक्यो निलम्बित भयो नि त, निलम्बित भइसकेपछि त सधैँ निलम्बित राख्न पाइँदैन, एउटा निश्चित समय त टुङ्गो लाउनु पऱ्यो नि, 3 महिनाभित्र कति महिना टुङ्गो लाउनु पऱ्यो, त्यो लागेन होइन। अब त्यो भने अब अहिले के हो त, यो महाअभियोगको प्रस्ताव त अब त अगाडि बढ्यो, अब त भोटिङ हुन्छ। यो भोटिङ हुँदाखेरि के गरेर के भने 2/3 पुगेन भने के हुन्छ, फेल भयो भने चोलेन्द्र शमशेर त फेरि पनि के भन्दाखेरि प्रधान न्यायाधीशको रूपमा रह्यो नि त,
ए फेरि प्रधान न्यायाधीशकै रूपमा उनको पुनर्बहाली हुन्छ।
फेरि पुनः हुने सम्भावना बढाइ जान्छ नि त।
ए भनेपछि सम्भावना बढेर गयो अहिलेको हिसाबले।
अब अहिले ओलीले कुन त्यही गेम प्लान छ भने चोलेन्द्र शमशेर फेरि पनि अदालतमा फर्काउने हो गेम हो।
त्यसले एमालेलाई फाइदा पुग्छ भनेपछि त्यो जो चोलेन्द्र फर्केर आयो भने त यिनीहरूको खैरियत रहँदैन नि त होइन?
कसको
जसले चाहिँ महाअभियोग लगाएका छन् तिनका सबका मुद्दा त अगाडि जाने बढ्ने भयो नि त, झ्यापका झ्याप।
हो? हो त्यही भनेको त्यही गर्न खोजिरहेको छन् अहिले। अहिले एमाले के गर्न खोजिरहेको छ भनेदेखि अदालतले चोलेन्द्र शमशेर आफ्नो पक्षमा फेरि प्रधान न्यायाधीशमा फर्केर आयो भने त अनि पाँच दलीय गठबन्धनलाई त के भन्छ उनले के भनेदेखि अदालतको डन्डा प्रयोग गरेर ठोक्न मिल्छ नि होइन।
सबभन्दा धराशयी त माधव नेपाल भन्ने भयो, उनको मुद्दा त पेन्डिङ छ।
माधव नेपाल प्रचण्डदेखि अब सबैले कसलाई गर्ने
माधव नेपाल प्रचण्ड सबै खोरमा थुनिन सक्छन्
देउपा सबै छन् नि, त्यो खोरमा थुने त होइन, उनले के अदालत प्रयोग गरेर उनीहरूलाई ठिक गर्न बदला लिने कोसिस गर्छन्
चोलेन्द्रले। भनेपछि रिस्क जोनमा पऱ्यो त होइन त माधव नेपाल प्रचण्डहरू त।
चोलेन्द्र होइन। हो यो त के हो भने यो कोसिस त के भनेदेखि त्यो कति सम्भव हुन्छ भन्ने त एउटा कुरा, फेरि जनमत त फेरि विभेद छ नि त।
जनमतले के हुन्छ र यहाँ?
त्यो भएको हुनाले के भने अब कोसिस चाहिँ त्यो कोसिस हुन्छ।
जनमतले त नागरिकता विधेयक पास गरौँ भनेको थियो र, सुन्नु न, जनमतले नागरिकता विधेयक पास गरौँ भनेको थियो र थिएन नि?
अब अहिले सुन्नु न, थिएन तर गरे सुन्नु न, अब
गऱ्यो नि त। अब तपाईँहरूले त्यत्रो रोक्या नागरिकता विधेयक अहिले पास गरिहाल्यो।
त्यही त अब सुन्नु न, स्थिति के आउँछ भने यदि 2/3 पुगेन भने त के भने फेल हुने बित्तिकै त फेरि प्रधान न्यायाधीश को हुने भयो, चोले फर्क्यो हुने भने त महाअभियोग प्रस्ताव पास भएन ऊ त्यहाँ हट्ने हुन्। न त उनलाई हिजो के भने संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गरेको होइन, त्यो त यथावत छँदैछ। अब महाअभियोग प्रस्तावबाट पास भएपछि त्यसबाट के भने ऊ हट्ने हुन्। भएको हुनाले यो अहिले स्थिति यो छ। अहिले के भने ओली यस्तो किसिमको गेम खेलिरहेको छ अहिले। अहिले ओली सबभन्दा के भने यो गठबन्धनदेखि धेरै रिसाएको कारण पनि के भने पाँच दलीय जुन गठबन्धनले फेरि पनि आगामी के अरे प्रदेश सभा र सङ्घमा संसदमा जुन के अरे गठबन्धन गर्ने भयो नि, त्यसबाट उनलाई के निकै गाह्रो हुने भएको स्थिति भएको हुनाले उनले के गरे भनेदेखि यसबाट ऊ के धेरै के फायर छ। त्यस कारण यो पाँच दलीय गठबन्धनले ल्याएको महाअभियोग मैले किन समर्थन गर्ने, बरु त्यसबाट कसरी अप्ठ्यारो पार्न सकिन्छ भन्नेतर्फ उनको गएको छ। र अहिले महाअभियोग प्रस्ताव त फेरि अहिले के भने एउटा अप्ठ्यारो स्थितिमा पुगेको छ।
निर्वाचनको मिति तय भएको छ होइन? यो पाँच दलीय गठबन्धन यथावत रहन्छ त निर्वाचनसँग?
अब यसो हुन्छ रहन्छ। अहिले त के भन्छ गठबन्धन भनेको के हो भने निर्वाचनको मिति र गठबन्धनको कुनै सम्बन्ध छैन होइन। गठबन्धन भनेको त एक वा दुई वा दुईभन्दा बढी दलहरू मिलेर कुनै एउटा कुनै मोर्चा बनाउँछ नि, त्यो गठबन्धन हो। यहाँ कतिवटा भयो दल, 5वटा दलहरू भए।
होइन, शेरबहादुर देउवाको स्वार्थ सिद्धि भइसक्यो होइन, अब यो गठबन्धनको के आवश्यकता छ र? माधव नेपाललाई किन बुइ चढाएर बोकिरहनु पर्यो त?
अनि यस्तो स्थिति छ नि त। अहिले जस्तो यो गठबन्धन टुट्यो भने, यो गठबन्धन अहिले टुट्यो भने नि, टुट्यो भने त के भने शेरबहादुर देउपा पनि सङ्कटमा पर्छन्,
कसरी सङ्कटमा पर्छन् र?
उनले पनि जतै सजिलै के जितिन्छ भनेको छैन, कहाँ जित्न सक्दैन नि।
होइन, प्रचण्ड एउटालाई मात्रै साथमा ल्यायो भने पुगिहाल्यो नि, अरूले सबैलाई किन बोक्नु पर्यो र भनेर।
होइन होइन, त्यस्तो पुग्दैन, पुग्दैन, त्यसले पुग्दैन। यो त पाँच दलीय गठबन्धन इन्ट्याक्ट एक छ भने मात्रै के भने ओलीलाई के भन्दा के उनीहरूले ओलीलाई पराजित गर्न सक्छ, नभए त गाह्रो छ नि। अब अहिले स्थिति के छ भने नि, यो अहिलेको जुन अर्को अहिले एउटा प्रश्न के उठेको छ, अब भावी निर्वाचनमा अब के भने कसो के स्थिति हुने भने प्रश्न उठेको छ नि त होइन। त्यो चाहिँ कस्तो रहेछ स्थिति छ भन्नु छ भने जस्तै एकातर्फ पाँच दलीय गठबन्धन भयो होइन, अर्कोतर्फको ओली नेतृत्वको एमाले भयो, मूल प्रतिस्पर्धी दुईटाको पक्षमा हुने हो। अहिले सरसर्ती हेर्दाखेरि के देखियो भनेदेखि जस्तो कसले जित्छ भन्ने कुराबाट केबाट क्यालकुलेसन गर्नुपर्छ नि, स्वतन्त्र जनता कोही छ कोही पनि छैन, सबै अहिले मतदाता कुनै न कुनै पार्टीसँग जोडिएको छैन त, छ नि,
स्वतन्त्र नि छन् अलिअलि।
त्यो धेरै कम छ, जोडिएको छ। अब त्यो गर्दाखेरि के भने त्यसरी हामीले अनुमान गर्नुपर्छ कसरी भन्दाखेरि कसको के भनेदेखि कार्यकर्ता सङ्ख्या कति छ होइन, समर्थक र शुभचिन्तक कति छन्, त्यसको आधारमा के भने कसले कति मत ल्याउँछ भन्ने अनुमान गर्न सकिन्छ। अब पाँच दलीय गठबन्धनमा भएका पार्टीहरूको के भनेदेखि कार्यकर्ता अनि समर्थक शुभचिन्तक हेर्दाखेरि स्वतः ओली नेतृत्वको के भनेदेखि ओलीको एमाले भन्दा त बढी हुने हो, त्यो भने चुनावमा त बढी सफलता कसले हासिल गर्ने हो, यो पाँच दलीय गठबन्धनले के भने हुन्छ। पाँच दलीय गठबन्धनले हासिल गर्ने होइन, त्यो गठबन्धन बहुमत ल्याउने सम्भावना पनि के भनेदेखि बढेर गएको छ। त्यो पनि अहिले ओलीले के गर्यो भने अब यो अहिले के भने पाँच दलीय गठबन्धनलाई के भने कसरी ठिक गर्ने अथवा उसलाई कसरी के भनेदेखि असफल गरेर आफू फेरि अगाडि जाने भन्ने विषयमा अहिले ओलीले पनि फेरि अर्को गठबन्धनको तयारी गरेका छन्। त्यो गठबन्धन जस्तो किन ओलीले अहिले के गरिरहेको छ, पर्दा पछाडि अहिले के बडा कसरत गरिरहेको छ भने पूर्व राजावादीहरू भए, अनि यो के मधेसवादीहरूमा महन्त ठाकुर, सिके राउत,
पूर्व राजावादी मात्रै, राजावादीसँग चाहिँ गर्दैनन्।
राजावादी भनौँ न, राजावादी जे होस्, राजावादीहरू भए, अनि त्यसपछि के भनेदेखि सिके राउत भए, अनि महन्त ठाकुरहरूसँग पनि उनले गठबन्धन गर्न खोजिरहेको छैन।
पूर्व नभनौँ न।
अनि अर्को त उता उसले जस्तो विप्लव माओवादीहरूलाई त उनले त शान्ति प्रक्रिया ल्यायो त होइन, विप्लव माओवादीको नि उनले सहयोग अहिले खोजिरहेको छ। अस्ति अदालत पुर्जी जाँदाखेरि एमाले त्यसको चर्को विरोध गरेन, गरो न। त्यस कारण अहिले ओली पनि के छ भने यो पाँच दलीय गठबन्धनलाई के भनेदेखि को सन्तुलन मिलाउनुको लागि उनीहरूलाबाट के आफ्नो पनि सन्तुलन काम गर्नको लागि आफू राजावादीहरू महन्त ठाकुर मधेसवादीमा महन्त ठाकुर, सिके राउत अनि अरू के भने विप्लवहरूको पनि सहयोग लिन खोजिरहेको छन् उनले।
विप्लवलाई अस्ति पक्राउ पूर्जी जारी गरेर नि सरकारले त्यो शान्ति प्रक्रियामा आइसकेको कुरालाई भङ्ग गर्न खोजे हो, विप्लवमाथिको प्रहार हो।
होइन, यसको त एउटा प्रक्रिया के हुन्छ भने नि, यो अदालतको प्रक्रिया जब फौजदारी मुद्दाहरू चल्छ नि, चलिसकेपछि तत्काल त्यो पक्राउ पर्ने फौजदार अभियोग लागेको मान्छे पक्राउ परेको छैन भने उसलाई अदालतले के गर्छ भने उनीहरूले पक्राउ पुर्जी जारी गर्छ। त्यो स्वाभाविक प्रक्रिया अन्त पक्राउ पुर्जी जारी गर्यो। तैपनि एउटा प्रश्न के उठेको छ भने जब अघिल्लो सरकारले शान्ति वार्ता ल्याएर एउटा कमिटमेन्ट गरेको थियो नि त, शान्ति प्रक्रिया लिएर आउँदाखेरि गरेको थियो भने अहिले नै त्यो पुर्जी जारी गरेर शान्ति प्रक्रियालाई भाँड्ने किसिमको कुरा त गर्नु उपयुक्त हुँदैन, त्यो गरेको गल्ती हो।
त्यसो विप्लव पक्राउ पर्छ नि त अब।
यो पुर्जीको हिसाबले त के भन्छ कि पुलिसले गएर पक्राउ गर्न सक्छ नि, किन पक्राउ पुर्जी जारी गरिसकेको छैन, अदालतले जारी गर्यो।
गठबन्धन सरकारको नियत पनि खराब भयो यसमा भन्छन् नि।
त्यो पनि भयो भनौँ न। जब अगाडिको सरकारले, ओली सरकारले विप्लव माओवादीहरूसँग के भने शान्ति वार्ता गरेर एउटा सम्झौता गरेर शान्ति प्रक्रिया ल्याएको थियो भने फेरि त्यसलाई भाँडिने गरेको यी सबै काम गर्नु हुँदैन थियो।
विप्लवलाई तर्साउने रणनीति हो यो,
त्यो पनि हो।
ओके, अर्को कुरा नि, जापानमा पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डले नारिता अन्तर्राष्ट्रिय विमानस्थलबाट के भन्यो भने सिन्जो आबे नेपाल भ्रमणमा आएको बेला 2-3 पटक मेरो कुराकानी भयो भने, जुन कुरा चाहिँ पछि सफेद झुटको रूपमा परिणत भयो कि। अब पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले खुलेआम यस्तो झुट बोल्छन् भने यिनीहरूले अरू कुराहरू होइन, मतलब यो तथ्याङ्कमा रहेका कुराहरूमा त झुट बोल्छन् भने अरू कुराहरूमा त कति झुट बोल्यो होला।
होइन, सुन्नु न, यो राजनीतिमा के भने यस्तो के भने गफ गर्ने चलन छ होइन। जस्तो त ओलीको गफ सुन्नुहोस् न, उसले झन् अझ कस्तो गजडी गफहरू गर्छन्।
ओलीले
अब एकातिर पाँच दलीय गठबन्धन छ, म एक्लै बहुमत ल्याउँछु मेरो सरकार बन्छ भनिरहेको छैन।
त्यो गजडी गफ हो,
गजडी गफ त हो नि, कहाँ त्यो सम्भव छ त? पाँच दलीय गठबन्धन एकातिर, अनि त्यो एमाले ओली पक्षले के भन्छ त्यो के भनेदेखि बहुमत ल्याएर सरकार बनाउन सक्दैन नि त्यो।
ल्याउला नि त, 7 लाख कार्यकर्ता चाहिँ चितवनमा ओह्राल्न सक्ने मान्छेले होइन।
अनि जति नै कार्यकर्ता भयो भने के भनेदेखि त्यो अहिलेको जुन के छ नि त्यो पाँच दलीय गठबन्धनको के भनेदेखि कार्यकर्ता उनीहरूको समर्थक शुभचिन्तकको एकातिर राखौँ होइन, अर्कातिर के भनेदेखि ओलीको एमाले राखौँ न, त्यसै पनि उतातिर के भनेदेखि कमजोर भइहाल्छ नि, बढी प्रभावित कुन हुन्छ भने पाँच दलीय गठबन्धनै हुन्छ नि।
त्यो गजडी गफ अनुरूपै रवि लामिछानेलाई गाली गरे हो त, पत्रकारिता गरेर राजनीतिमा आउने भलुवाहरू भनेका हुन्।
होइन, अनि रवि लामिछाने गालीको पछाडि कारण के हो भने अब अहिले रवि यस गत स्थानीय निर्वाचन स्वतन्त्रहरूले जिते नि, यस्तै तरिकाले स्वतन्त्रहरूले उठ्यो भने त के हुन्छ नि, दलका अनपपुलर नेताहरू र अनपपुलर दलहरूलाई त के भन्छ हार्ने, उनीहरूको मत त काट्छ नि, उनीहरूलाई घाटा। यो गाली गरेको कारण मलाई के हुनसक्छ भने उसले के देख्यो भने यो रवि लामिछाने जस्तै यस्ता स्वतन्त्र मान्छे उठ्यो भने यो पाँच दलीय गठबन्धनलाई भन्दा आफूलाई बढी घाटा गर्छ भनेर त्यसमा उसले गाली गरेका हुन्।
ए भनेपछि त्यो रवि लामिछानेसँग त्यसरी थुर्र हुनुपर्ने अवस्था आएछ अहिले।
आयो त नि, त्यही आएको हुनाले त उनले अहिले के भनेदेखि त्यो अतालेर के भनेदेखि सिके राउत भयो, मधेसवादीको के भने महन्त ठाकुर लगायतका सबैसँग पूर्व के भन्छ राजावादीहरूसँग उनले हात अगाडि बढाएको कुरा त्यो हो त नि।
भनेपछि ओलीले अब यो निर्वाचनमा बहुमत ल्याएर फेरि प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन ओलीको।
त्यो त इम्पोसिबल, असम्भव छ, हुँदै हुँदैन। यति कुरा हो कि भने ओलीले के भनेदेखि प्रतिशतपूर्ण सिट ल्यायो भने त्यो ठुलो कुरा, त्यो पनि गाह्रो छ। अहिलेको यो सिनारी हेर्दा त कस्तो लाग्छ भने यो पाँच दलीय गठबन्धनले एकाअर्कामा उनीहरू के भनेदेखि अन्तर्घात गरेर मिलेर गएन भने एउटा कुरा होइन, होइन भने त के यो निर्वाचनमा त पाँच दलीय गठबन्धनले त पुरा के भने आफ्नो प्रभाव भएर जान्छ,
भनेपछि देश पाँच दलीय गठबन्धनले नै सिद्ध्याउने भयो,
त्यसमा जाने भयो।
सिद्ध्याउने भयो
अब सिद्धान्त भयो भन्दा त्यसले बहुमत ल्याउने सम्भावना बढाएर गयो
होइन? तर देश त अब यही पाँच दलीय गठबन्धनले नै सिद्ध्याउने भयो नि त। नागरिकता विधेयक यसैले पास गर्ने, एमसिसी यसैले पास गर्ने, एसपिपी यसैले पास गर्ने होइन?
होइन। यहाँ कस्तो समस्या भयो भने सत्ताको लागि नि जे पनि गर्ने प्रवृत्ति बढ्यो क्या नेपाल राजनीति, सबभन्दा खतरनाक कुरा यो।
ओली हुँदा ओलीले नै गरिदिने, उसले हुँदा उसले नै गरिदिने होइन?
कसरी नछोड सुन्नु न, यहाँ त के भने सत्तामा जान पाइन्छ भने जे पनि गर्ने, राष्ट्र जति नै चोट पुऱ्योस्, राष्ट्रिय अहित जति नै होस् होइन
सत्तामा जान पाइन्छ भने बाबामा पनि बेच्ने भए,
भयो, त्यही देश बेच्ने भनेको के हो, त्यस्तो बाबा बेचे सर भएन
जे पनि गर्ने भए।
हो।
हस् सर, धन्यवाद दिन्छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।